सम्पूर्ण जीवन मेरो प्रभु तपाईँकै हो, राज गर्नुहोस् सदा, तपाईँकै पूर्ण होस् इच्छा,
राज
गर्नुहोस् सदा, तपाईँकै पूर्ण होस् इच्छा।
आज फेरि तपाईँहरू सबैलाई स्वागत गर्न चाहन्छु। म हाम्रो आदरणीय अङ्कल जोन्डी खवाससँग फेरि पनि आज बातचित गर्न गइराखेको छु। तपाईँले गीत सुन्नुभयो, सम्पूर्ण जीवन मेरो प्रभु तपाईँको। हामी धेरैजनाले विश्वव्यापी मण्डलीले यो गीतलाई गाउने गर्छौँ। अनि यो गीत चाहिँ उहाँले बनाउनु भएको हो। अनि यो गीतको बारेमा हामी चर्चा गर्नेछौँ। यो गीत उहाँले कहिले लेख्नु भएको अनि कुन सन्दर्भमा, कुन सिचुएसनमा प्रभुले उहाँलाई यो गीत दिनुभएको भन्ने विषयमा हामी बुझ्नेछौँ। र अङ्कल, तपाईँलाई स्वागत गर्न चाहन्छु फेरि पनि।
धन्यवाद।
र तपाईँलाई यो सम्पूर्ण जीवन मेरो भन्ने गीत जो हाम्रो हरेकजनाको, कतिजनाको लागि फेभरेट गीत होला, अनि यो गीतले धेरैजना प्रभुमा पनि मानिसहरू आएका छन्। अनि यो गीत तपाईँले कहिले लेख्नुभयो अनि यो गीतको सिचुएसन कस्तो थियो, अलिकति भनिदिनुहोस् न।
यो गीत मैले लेखेको 1968 अक्टोबर 4 तारिक हो। त्यस बेलाको सिचुएसन डरलाग्दो थियो। पानी परेको परेकै परेको, मुसलधारे पानी पर्यो अनि चारैतिर भल पहिरो जान लाग्यो। त्यस्तो स्थितिमा हामी कलेज पढ्नेहरू थियौँ। म दोस्रो इयरमा पढ्दै थिएँ कालिम्पोङ कलेज। इयु नामक संस्था हामीले सुरु गरेको। 16 अक्टोबरमा हामीले एउटा सङ्गति, 3 दिन 4 दिनको सङ्गति गर्नेवाला थियौँ, दार्जिलिङ, खरसाङ, कालिम्पोङ, सिलगढी मिलेर। र साथीहरूलाई खबर दिनु गएको थिएँ म यहाँ कालिम्पोङ हाट बजारदेखि मुनि रौसे बजारमा। जाँदा घनाघोर पानी पर्दै थियो, फर्केर आउँदा त झन् साह्रो मुसलधारे पानी परेर नाली भरिएको मात्र होइन, बाटो पनि पानीले भरिएको, आउनु धेरै गाह्रो पर्यो। लफ्रक्कै भिजेर हामी आइपुग्यौँ। सलोन कार्थक अनि पास्टर कमल एन्ड्रु, हामी तिनजना गएका थियौँ। तिनजना आउँदाखेरि मेन स्ट्रिटमा आइपुगेपछि एक भाइ बमबस्ती लाग्यो भने अर्को भाइ मिसन कम्पाउन्ड, म चाहिँ तल 9 माइल ब्लाइन्ड स्कुलमा गएँ। नोभेल्टीमा पुग्दा बाटोभरि पानी घुँडासम्म थियो, तरेर जानु निकै साह्रो परिरहेको थियो। घर पुग्दाखेरि निकै समय गइगएको थियो। लुगाफाटा खोलेर सट्टै नुहाएर पलङमा बसेँ अनि धन्यवादको प्रार्थना गर्दै गर्दै यो गीत आयो, सम्पूर्ण जीवन मेरो प्रभु तपाईँकै हो। अनि त्यो दिनदेखि यो गीत चाहिँ लेखियो। त्यहाँदेखि हामी गाउँदै आएको धेरै वर्ष भइसक्यो।
अनि जब तपाईँ सेवाबाट फर्किनुभयो, त्यस रात एकजना तपाईँको साथी आउनुभयो भनिकन पहिरोले धेरैजनाको घरहरू क्षति गरेको थियो, ठाउँहरू, धेरै घटना पनि घटेको थियो भन्ने विषय लिएर तपाईँले भन्दै हुनुहुन्थ्यो, त्यो विषयमा अलिक भनिदिनुहोस् न अङ्कल।
हो नि, म लेखिसकेको मात्रै थिएँ, जोन दाइ, जोन दाइ भन्दै कमल राई आइपुगे। भने उनले, भालुखोप पहिरोले लग्यो, 11 माइलमा घरहरू धमाधम भत्किँदैछ। हामी त्यहाँ बसेर प्रार्थना गऱ्यौँ र मानिसको सुरक्षाको निम्ति परमेश्वरसँग अर्जी बिन्ती चढायौँ।
यो तपाईँले फर्स्ट लाइनमा भन्नुभएको छ नि अङ्कल, सम्पूर्ण जीवन मेरो प्रभु तपाईँको हो, राज गर्नुहोस् सदा, तपाईँकै पूर्ण होस् इच्छा। कुन चाहिँ त्यो भावनाले, फिलिङ्सले तपाईँले यो शब्दलाई लेख्दै हुनुहुन्थ्यो अङ्कल?
त्यो विपत्तिको समयमा सुरक्षित घरमा आइपुगेको पहिलो कारण थियो र प्रभुलाई धन्यवादको प्रार्थना गर्दा यो गीत पाएँ मैले। अनि अर्को चाहिँ के हो भने, सम्पूर्ण जीवन भन्दाखेरि शरीर, मन, आत्मा सबै नै प्रभुको हातमा दिएको हुनाले गर्दा हामी सुरक्षित आइपुग्यौँ। अनि चारैतिर घटना घट्यो, तर हामी चाहिँ आनन्दसँग रहन सक्यौँ। अनि भोलिपल्टदेखि मानिसहरूलाई भेटघाट गर्न थाल्यौँ, सान्त्वना दिन थाल्यौँ र प्रभुले हामीलाई त्यहाँ धेरै आशिष दिनुभयो। मानिसहरूलाई सान्त्वना दिएर तल धर्मशालातिर, कन्या पाठशाला हलतिर, टाउन हलतिर मानिसलाई भेट्दै सान्त्वना दिन पायौँ र मजाको हाम्रो दिनहरू बित्दै थियो त्यति बेला। तर सारा संसारमा, सारा भारतवर्षमा भनौँ, हो हल्ला मचिएको थियो।
त्यसै बेला टिस्टा भाँचिएर, पुल भाँचिएर कालिम्पोङ इन्डियादेखि अलग भएको थियो। र पनि हामी चाहिँ प्रभुमा आनन्दित थियौँ, कारण सम्पूर्ण जीवन प्रभुलाई दिएको कारणले उहाँ हामीसँग हुनुहुन्थ्यो र हाम्रो प्रार्थना थियो, हामीभित्र तपाईँ राज गर्नुहोस्, म भित्र राज गर्नुहोस् भन्ने हाम्रो प्रार्थना थियो।
हजुर अङ्कल, यो घटना जे भइसक्यो होइन, त्यो घटनापछि तपाईँले अब हाम्रो जीवन सम्पूर्ण प्रभुलाई दिनुपर्ने रहेछ भन्ने कुराहरू आज त्यो घटनाबाट प्रेरित भएको यो शब्द हामी बुझ्छौँ। अनि यो फर्स्ट लाइन छ नि अङ्कल, अनि महान प्रभु तपाईँको प्रेम अति गहिरो, सागरभन्दा चौडा छ यो, आसमानभन्दा उच्च छ यो, निकम्मालाई चुनेर जीवनदान दिनुभयो, इच्छा आशा उद्देश्य प्रभु तपाईँ नै हो मेरो।
ज्यू।
यो लाइन लेख्दै गर्दाखेरि तपाईँले के विचारमा तपाईँले लेख्दै हुनुहुन्थ्यो अङ्कल?
त्यस बेला धेरै धेरै पढालेखा धनीहरू पनि मरे, गरिबभन्दा गरिब पनि मरे, तर म चाहिँ त्यहाँ जीवितै थिएँ। कुनै प्रकारको हानि मेरो लागि भएको थिएन। भयङ्कर परिरहेको पानी मनी मनी हिँडेर गएँ, तल रौसे बजार पुगेँ। हामीले त्यहाँ भेटघाट गरेर सरसल्लाह गरेर फर्क्यौँ। त्यो हाट बजार मुनिको भलले हामीलाई लानु सकेन। त्यो एउटा कुरा भयो। अर्को कुरा चाहिँ निकम्मा मानिसलाई प्रभुले चुन्नु हुँदो रहेछ, चुनेर उतेको जीवन दिएर राख्नु हुँदो रहेछ। त्यो मेरो अनुभव हो। म त माटोको कना मात्र ठान्थेँ आफूलाई, तर प्रभुले चाहिँ हामीलाई यति साह्रो बेसी प्रेम, सागरभन्दा चौडा उहाँको प्रेम, आसमानभन्दा पनि अल्गो प्रेमले ढाकेर राखेको मलाई महसुस भयो। अनि ती शब्दहरू चाहिँ यो गीतमा मैले हालेको छु।
हजुर, वरिपरि मानिसहरू मरिरहेको बेलामा, घटना घटिरहेको बेलामा तपाईँ कृतज्ञ भइराख्नु भएको थियो होइन परमेश्वरसँग, कि परमेश्वरले मलाई चुन्नुभयो, म निकम्मालाई चुन्नुभयो भन्ने कुराहरू।
राइट,
किनभने त्यत्रो भिडको बिचमा, त्यो घटनाको बिचमा प्रभुले तपाईँलाई निगाह गरिराख्नु भएको कुरालाई अनुभव गरेर तपाईँले उहाँको प्रेम यति गहिरो छ भन्ने कुरालाई एक्सप्रेस गर्दै हुनुहुन्थ्यो होइन अङ्कल?
हजुर हजुर
अनि यो अन्तिम भर्स छ नि अङ्कल, यो दूतगण गर्थे तपाईँको स्वर्गमा महिमा, मानिसले गरे उनको निरादर और निन्दा, स्वर्गमा बस्थे येशू पिताको दाहिने हात, मानिसले राखे श्रापित क्रुसमा दुई चोरको साथ।
हजुर।
यो भर्स।
हाम्रो प्रभुलाई चाहिँ संसारले चिनेनन्। स्वर्गको राजकुमार, परमेश्वरको पुत्र येशू संसारमा आउँदा उहाँलाई मेजमान कसैले गरेन, इज्जत कसैले दिएन। अन्तमा प्रभुलाई बलि हुँदा दुई चोरको माझमा राखेका थिए। उहाँको निन्दा, थुकाइ कुटाइ भयो, किसिम किसिम भयो। अनि बेइज्जतसँग उहाँलाई त्यस बेलाको रोमी साम्राज्यमा यहुदीहरूले येशूलाई झुन्डाएर मारे। हाम्रो लागि प्रभु मारिनुभयो, बेइज्जत बन्नुभयो। किन भन्दाखेरि तपाईँ र मलाई आनन्द, अनन्तको जीवन, आनन्दपूर्ण जीवन दिनलाई प्रभु चाहिँ दुखी र कष्टित भएर मृत्यु सामना गर्नुभयो। अनि त्यति मात्र भएन, आत्मग्लानि प्रभुलाई भयो र पनि तपाईँ र मेरो खातिरमा प्रभु एउटा हिरोइक डेथ उहाँले सामना गर्नुभयो र बलि भएर बौरी उठेर जैवन्त जीवन हामीलाई दिनुभएको छ। म कृतज्ञ छु, जीवनैभरि उहाँलाई धन्यवाद चढाइबस्छु, स्तुति प्रशंसा गरिबस्छु। अनि मेरो अनुरोध छ प्रभुलाई, यो प्रभुलाई भेट्नु, सम्पूर्ण जीवन दिएर तपाईँ पनि उहाँको प्रशंसा गर्ने, महिमा गर्ने बन्नुहोस्।
Thank you uncle, एकदमै आशिषित। यो सेकेन्ड भर्सले भन्दै गर्दाखेरि मैले यो बुझिरहेको थिएँ अङ्कल होइन, कि पहिलो भर्सले भनिरहेको थियो प्रभुको प्रेम चाहिँ सागरभन्दा पनि गहिरो छ, आसमानभन्दा पनि उच्च छ। अनि उहाँको प्रेम उहाँले स्वर्गमा मात्रै सीमित राख्नु भएन, तर उहाँ आफै यीशु ख्रीष्ट स्वर्गको वैभवलाई छोडिकन होइन स्वर्गमा महिमा गर्थे स्वर्गदूतहरूले यीशु ख्रीष्टको, र तपाईँ र मलाई माया गरेको कारणले गर्दा उहाँले स्वर्ग छोड्नुभयो भन्ने त्यो एउटा कृतज्ञता अनि धन्यवादी हृदय लिकन उहाँले यो शब्द लेखिराख्नु भएको थियो भन्ने आभास भइरहेको थियो मलाई अङ्कल।
हो नि,
अनि म तपाईँलाई यो सोध्न चाहन्छु अङ्कल, अनि यो गीत हामी धेरैजना सबैजनालाई मनपर्छ होइन, अनि यो गीतमा तपाईँले सम्पूर्ण जीवन मेरो तपाईँको भन्दै गर्दाखेरि तपाईँ 90 वर्ष पुग्नुभयो अहिले होइन, अनि प्रभु 90 वर्षमा लाग्यो, अनि प्रभु येशूलाई पाउनु भएकोदेखि यता चाहिँ कति वर्ष बितिसक्यो अङ्कल?
हजुर, 90 वर्षमा लागेँ। हजुर मैले 17 वर्षमा प्रभुलाई ग्रहण गरेको।
हजुर।
18 वर्ष पुगेपछि मेरो ब्याप्टिजम भयो। त्यो दिनदेखि प्रभुले यता मलाई डोराएर राख्नुभएको छ, बचाएर, जोगाएर, आशिष दिएर, सबै प्रकारले सम्पन्न पारेर आनन्दसँग राख्नुभएको छ। खुसी छु। अनि यो जीवन चाहिँ बार बार सम्पूर्ण जीवन प्रभुलाई चढाइरहेको हुन्छु। धन्यवादसहित उहाँको प्रशंसा गरिरहेको छु म।
प्रिय, उहाँले 17 वर्ष 18 वर्षको एजमा येशू ख्रीष्टलाई मुक्तिदाता भनेर ग्रहण गर्नुभएको, अनि अहिले उहाँ 90 वर्ष पुग्नु भएको छ। अनि यत्रो वर्षको हिँडाइमा लगभग होइन, हाम्रो उमेर पनि त्यति पुगेको छैन जति उहाँले येशूसँगको जर्नीमा हिँड्नुभयो।
हजुर,
अनि म तपाईँलाई यो प्रश्न गर्न चाहन्छु, जब तपाईँले प्रभुलाई सम्पूर्ण जीवन दिनुभयो, यस बिचमा तपाईँले कुनै एउटा रिग्रेट गर्नु भयो कि भएन, अथवा तपाईँले कस्तो खालको अनुभव थियो तपाईँको यत्रो वर्षमा?
जब प्रभु जीवनमा आएको हुन्छ नि, दुःख सुख त आउँछ जान्छ। दुःख आएन भने सुखको महत्त्व पनि हुँदैन। जसरी रात छैन भने दिनको महत्त्व हुँदैन। दुःख सुख त आउँछ जान्छ, तर प्रभु चाहिँ साथमा भएको बेला कुनै प्रकारले हामीलाई हल्लाउँदैन रहेछ। र मलाई चाहिँ कठिनाइ थुप्रै थियो, पढाइमा पनि अर्काले पढिदिनु पर्ने, अर्कालाई सहायता माग्नुपर्ने, यस्तो थुप्रै कुराहरू थियो। हुँदाहुँदै पनि म खुसीसँग मैले गर्नुपर्ने कर्तव्यहरू सबै पूर्ण गरेर पुग्नुपर्ने लक्ष्य अथवा गन्तव्यमा पुग्न सकेको छु। अहिले हालमै पनि श्रीमती अस्वस्थ हुनुहुन्छ, बेड रिडन भएको अवस्थामा पनि हामी खुसी छौँ, आनन्दित छौँ, धन्यवाद चढाउँछ। कारण सम्पूर्ण जीवन प्रभुलाई दिएको कारणले गर्दा प्रभु हामीसँग हमेसा निरन्तर साथमा हुनुहुन्छ र प्रभुलाई हामी धन्यवाद दिइरहन्छौँ।
Thank you uncle. अनि प्रभुको वचनले पनि भन्छ है, अनि एउटा नोकरले दुईवटा मालिकको सेवा गर्न सक्दैन भनिकन होइन। धेरैचोटि हामी कम्प्रोमाइज लाइफ जिइरहेको हुन्छौँ, 50% संसारलाई, 50% येशूलाई दिइराखेको हुन्छौँ। तर तपाईँको यो गवाहीले मेरो सम्पूर्ण जीवन नै म प्रभुलाई दिन्छु भन्ने शब्दले हामी प्रेरित भएको छौँ। अनि हामीले सुन्यौँ प्रिय हो कि उहाँले यत्रो वर्षसम्म उहाँले जब सम्पूर्ण जीवन येशूलाई दिनुभयो, उहाँको जीवनमा कुनै पनि रिग्रेट छैन। अनि उहाँले येशूसँग हिँड्दै गर्दाको जर्नी उहाँ 90 वर्षसम्म अहिले यहाँ पुग्नुभयो अनि उहाँ आशिषित हुनुभएको छ। र हामीलाई पनि यो गीतले यही कुरो हामीलाई सिकाइरहेको छ। अनि अन्तिममा अङ्कल तपाईँले के भन्न चाहनुहुन्छ यहाँ हाम्रो अडियन्सलाई यो गीतद्वारा अनि शब्दद्वारा प्रभुलाई सम्पूर्ण जीवन दिने विषयले किन तपाईँले एउटा लास्ट एउटा मेसेज दिनुहोस् न अङ्कल।
आज भारतवर्ष सबै प्रभुमा आएको हुनुपर्थ्यो, आएको छैन। किनकि हाम्रो इसाईहरू सबैले सम्पूर्ण जीवन चढाएन, पापदेखि बाँच्ने उपाय मात्र लिनुभयो, स्वर्ग जाने बाटो पहिलाउनु भयो, तर प्रभुकोसँग जिउने काम नगरेकोले होला। र अहिले पनि भारतवर्षमा क्रिस्चियनको सङ्ख्या एकदमै कम्ती छ। हामीहरूले सम्पूर्ण जीवन प्रभुलाई दिएर अगाडि बढ्यौँ भनेदेखिलाई चाहिँ यो संसार अनि भारतवर्ष चाहिँ प्रभुमा सबै आउनेछ र परमेश्वरको ठुलो महिमा हुनेछ। यसैले म भन्छु, हामी नामधारी इसाईहरू होइन, आत्माले भरपुर भएको एकदमै सत्य विश्वासीहरू भएर जिउनुपर्छ। त्यो जिउनलाई कोसिस गर्नुहोस्, आशिष माग्नुहोस्, अगुवाई माग्नुहोस्, जिउनुहोस्। तपाईँको जीवनलाई देखेर अरू धेरै बाँच्नेछन् अनि हाम्रो देश क्रिस्चियन देश हुनेछ।
Thank you uncle, तपाईँको एकदमै शक्तिशाली गवाईको लागि। प्रिय हो, यो थियो सम्पूर्ण जीवन मेरोको गवाई। अनि यो गीत कसरी लेखियो अनि यो गीतले हामीलाई के सिकाउँछ भनिकन, अनि यो गीतले अनि उहाँको आज यो वार्तालापले, यो बातचितले हामीलाई एउटै कुरो सिकाउँदछ। उहाँ 90 वर्ष अहिले पुग्नुभयो अनि प्रभुसँग हिँडिराख्नु भएको छ सम्पूर्ण जीवन दिएर। र हामीलाई यो इन्सपिरेसन छ, प्रेरणा छ, हामी पनि परमेश्वरलाई सम्पूर्ण जीवन दिउँ र हामी पनि परमेश्वरको इच्छा जे स्वर्गमा छ हाम्रो जीवनमा पुरा भएको छ। अङ्कल, अन्तिममा हामी हरेकजनाको लागि तपाईँले सानो प्रार्थना गरिदिनुहोस् न, अनि हामी आजको पोडकास्टलाई सक्नेछौँ।
प्यारो प्रभु येशू, तपाईँले सम्पूर्ण जीवन मेरो लागि, सारा संसारको लागि क्रुसमा दिनुभयो र शैतानको बन्धन मृत्युलाई तोडिदिनु भयो, अनन्त जीवनको भागीदार हामीलाई बनाउनु भएको छ। धन्यवाद। आज श्रोतावर्गलाई आशिष दिनुहोस्, सम्पूर्ण जीवन तपाईँलाई चढाएर फर्स्ट प्लेस जीवनमा तपाईँलाई दिएर जिउने अनुग्रह गर्नुहोस् र हामी सबैको जीवन देखेर अन्धकारमा रोमलिरहेका मानिसहरूले जीवनको ज्योति येशूलाई जीवनमा लिएर ज्योतिमय जीवन जिउन सकुन् भनिकन प्रार्थना चढाउँदै श्रोतावर्गलाई आशिष दिनुहोस्। महिमा तपाईँको होस्। मुक्तिदाता येशूको पवित्र नाउँमा।
आमेन।
आमेन।